पहिलो कुरा त कार्यदलले हामीले संसदको गतिरोध अन्त्य गर्ने सन्दर्भमा विशेष गरी क्षेत्राधिकार निर्माणको केही कामहरू गरिरहेका थियौँ। शीर्षस्थ नेताहरूलाई पनि केही विषयहरू रिपोर्टिङ गर्नुपर्ने पनि परिस्थिति थियो, केही सेयरिङ गर्नुपर्ने कतिपय कुराहरू कार्यदलमा रहेका नेपाली कांग्रेसका सदस्यज्यूहरूले त्यहाँ जे प्रस्ताव ल्याउनु भएको छ त्यस सन्दर्भमा नेपाली कांग्रेसकै शीर्षस्थ नेताहरूको बिचमा पनि सत्तापक्ष र नेपाली कांग्रेसको शीर्षस्थ नेताहरूको बिचमा एउटा बसाइ गर्दा उपयुक्त हुन्छ भन्ने त्यो अनुभूति पनि भयो। यस कारणले गर्दा पनि आजको बैठक भयो र बैठक सकारात्मक भयो। यस अर्थमा सकारात्मक भयो कि हाउसको गतिरोध अन्त्य गर्नका लागि टिओआर निर्माण गर्न जेमा गाँठो परिरहेको छ यसमा अलिकति सहजीकरण आफ्नो तर्फबाट गर्ने भन्ने हो। विशेष गरी हामी सत्तापक्षको तर्फबाट भन्दाखेरि यसमा अलिकति लचकता भएकै छ, समिति बनाउने कुरा भएको छ। अब टिओआरमा पनि अब व्यक्तिका नाम किटान गर्ने कुरा त त्यो सम्भावना कुरा भएन, हामीले पहिलेदेखि नै भनेका हौँ। त्यसका सन्दर्भमा पनि अरू केही राख्न खोजेका विषय, उहाँहरूले प्रस्तावित गरेका विषय पनि संसदको गरिमा, संसदीय छानबिन समितिको गरिमालाई कायम गर्ने गरी त्यस्तो टिओआर राख्ने कुरामा चाहिँ तपाईँहरूको पनि भूमिका रहोस् भन्ने ढङ्गले हामीले भन्यौँ। अब सांसदहरू रहेको समिति हो, त्यसको गरिमा मर्ने गरी, त्यो ओझ नै नपुग्ने गरी समिति बनाउने, त्यस प्रकारको चाहिँ टिओआर दिनेले राम्रो गर्दैन भन्ने ठाउँबाट पनि हामीले सुझावहरू राख्यौँ। त्यस कारणले यसमा हामी छलफल गर्छौँ, सहजीकरणको पाटोमा हामी पनि भूमिका खेल्छौँ भनेर नेपाली कांग्रेस आजको छलफलबाट सकारात्मक त्यो चेहराका साथ उहाँहरू निस्कनु भएको छ। त्यस कारण भोलि 3 बजे कार्यदलको बैठक बोलाइएको छ। त्यो बैठकबाट मेरो विचारमा कांग्रेसले लचकताका साथ संसदीय समितिको एउटा मर्म, त्यसको चाहिँ एउटा जुन खालको एउटा ग्राभिटी छ त्यसलाई कायम राख्ने गरी टिओआर निर्धारणको विषयवस्तु ल्याउनेछ, त्यसमा सहजीकरण गर्नेछ भन्ने हामीलाई विश्वास छ। यो पाटो यसरी टुङ्गेको। पहिलो कुरा त अहिलेसम्म भइरहेको कुरा हामीले सेयरिङ गऱ्यौँ। कतिपय जे नेपाली कांग्रेसको तर्फबाट विषय आइरहेको छ ती विषयले संसदीय समिति भनेको त सांसदहरूको समिति हो, सांसदहरूको समितिले कहाँसम्म के काम गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सांसदको ओज अनुसार, संसदको मर्यादा अनुसारको क्षेत्राधिकार निर्माण भएन भने त्यसले चाहिँ त्यसमा ग्याप हुन्छ, त्यो पाटोमा ख्याल गरियोस् भन्ने नै कुरा थियो। यिनै विषयमा अब सकारात्मक प्रस्तुति उहाँहरूबाट भएको छ। आम रूपमा भन्दा यसलाई हामीले चाहिँ मिलाउने कोणबाट नै बुझेका छौँ। अब भोलि हेरौँ व्यवहारमा कसरी आउनेछ। अब यसो हेर्दाखेरि बल हामीले नेपाली कांग्रेसको कोर्टमा दिएका छौँ। नेपाली कांग्रेसले यसलाई अब कसरी सदुपयोग गर्छ हामीले अब भोलिको बैठकमा अब हामी त्यो प्रतिज्ञा गर्छौँ। त्यसलाई उहाँहरूले भनेको कुरालाई अन्यथा लिन भएन, तर सरकारको तर्फबाट जति लचक हुनुपर्ने हो यसमा अधिकतम लचकता भएकै छ। संसदीय छानबिन समिति नबनाउने कि भन्ने थियो, बनाउने कुरामा हामी यहाँसम्म आएका छौँ। क्षेत्राधिकारको विषयमा पनि वास्तवमा अलि अगाडिको बालुवाटारकै सहमति भनेको व्यक्तिको नाम किटान गर्ने भन्ने थिएन, अहिलेसम्म अल्झाउने कुरा नै वास्तवमा त्यो बेठीक हो। अर्को कुरा त जब संसदीय छानबिन समिति बनाउने भनिसकेपछि नेपाली कांग्रेसले हाउसलाई त सहज ढङ्गले लैजान पर्थ्यो, केन्द्रीय कमिटीबाट आन्दोलनको घोषणा गरेसम्मको परिस्थितिमा उहाँहरूले लैजानु हुँदैन थियो, तर उहाँहरूले वास्तवमा त एक प्रकारले भन्यो भने त्यो समीक्षा त हामीले गरेनौँ, त्यो कमजोरी हो। नेपाली कांग्रेस जस्तो राजनीतिक शक्तिले एउटा सहमति भएको छ, सरकारप्रतिको विश्वास भरोसा गर्नु पर्थ्यो, तथापि त्यतापट्टि जान चाहँदैनौँ हामी। भोलि अब कांग्रेसको तर्फबाट अहिले हामीले के भन्यौँ भने कांग्रेसले यति मात्रै कुरा हो कि संसदीय छानबिन समितिले काम गर्दै गर्दा त्यसको क्षेत्राधिकार, त्यसको सीमाका बारेमा चाहिँ कांग्रेसलाई आफूलाई अहिले सजिलो होला भन्ने ढङ्गबाट विषयवस्तु ल्याउन त ठिकै होला, तर भोलि प्रकारान्तरमा पिसाबको न्यानो केही समयका लागि हुन्छ, त्यसपछि दुर्गन्धित हुन्छ, सङ्क्रमण सबैलाई हुन्छ भन्ने कुरा ख्याल गरिनुपर्छ। त्यसकारण कतिपय नजिरहरू गलत बसाल्ने कुरा, कतिपय टिओआरहरू भोलिको लागि गलत अभ्यासमा निरन्तरता जाने गरी लैजान हुँदैन भन्ने कुरा पनि आम रूपमा त्यो विषय पनि गऱ्यौँ र संसदको मूल्य मान्यता, गरिमा, संसदीय अभ्यास त्यसलाई जीवन्त राख्ने समिति बनाउन खोज्दैछौँ, त्यसमार्फत काम गर्न खोज्दैछौँ, त्यसमार्फत सहकारी पीडितहरूको न्यायको प्रवर्धन गर्न खोज्दैछौँ, कमजोरीहरू बदमासीहरूलाई कारवाहीको दायरामा ल्याउन खोज्दैछौँ भने त्यो भावका साथ चाहिँ टिओआर राख्नुपर्छ भनेका छौँ।
जस्तो अरू दुईटा कुरा पनि बाहिर अघि भन्नुभएको थियो रमेश।
यसमा उहाँहरू सहमति। अब गृहमन्त्रीको विषयमा कतिपय कुराहरू त्यो फरक पाटो हो,
अभिव्यक्तिको विषय।
अभिव्यक्ति संसद।
ठिक छ, उहाँहरूले त्यो विषय त्यहाँ जोड्नु भएको छ। हामी प्रष्ट शब्दमा भन्न चाहन्छु, नेपाली कांग्रेसले जे विषय अहिले सार्वजनिक यहाँ मिडियाहरूको मार्फत पनि सार्वजनिक गर्यो, त्यहाँ पनि केही कुरा उठाउनु भएको छ। नेकपा एमालेको तर्फबाट म प्रष्ट शब्दमा भन्न चाहन्छु, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, निष्पक्ष पत्रकारिताको पक्षमा छौँ। नेकपा एमाले यसको लागि दृढताका साथ लड्छ। प्रेसको रक्षा, स्वतन्त्रता, यसको मर्यादा, प्रेसको आधारभूत मान्यतालाई रक्षा गर्ने कुरामा हामी प्रष्ट छौँ। अहिलेको सरकार प्रष्ट छ, हाम्रो संविधानले पनि एकदम प्रष्ट भन्छ, काहीँ चुकेको छैन। यो मान्यतामा हामी च्युत छैनौँ। तर व्यक्तिहरूमाथि कहिले प्रश्न सिर्जना हुनसक्छ। हामीलाई एउटा लागेको विषय के हो भने कांग्रेसलाई यहीँनिर हेरौँ न, तपाईँले अहिले छलफल चलाउँदै गरेको अवस्था वा अहिले बैठकमा उहाँहरूले कांग्रेस त्यही हो, हामी त्यहाँ सँगै छौँ। एउटै कांग्रेसले आधी घन्टाको बिचमा दुईवटा कुरा गर्यो। एउटा कुरा अदालतको विषय नबनिसकेको कुरा अदालतको विषय बनाउनका लागि छानबिन समितिको माग गर्नुभयो, दोषी करार गर्नुपर्छ भनेर हिँड्नुभयो, त्यसमा आन्दोलन गरिरहनु भएको छ। त्यही कांग्रेसले एकैछिनपछि के माग्छ भने अदालतको आदेश बमोजिम काम प्रक्रियाहरू अगाडि बढेको छ, यसका सन्दर्भमा किन अगाडि बढाइस् भनेर विज्ञप्ति निकाल्छ, आन्दोलन गर्ने घोषणा गर्छ, अभिव्यक्ति दिन्छ। कुन चाहिँ कांग्रेस वा कांग्रेसको खास कुरा के हो, कांग्रेस के चाहन्छ, यहीँनिरबाट बुझ्न गाह्रो छ। त्यसकारण म यति भन्न
तर सत्ता पक्षको पनि के दियो भने छोटा प्रश्न गरिहालेँ मैले,
यो तपाईँको कुरो भयो, उसकै प्रकाशकै प्रश्नमा प्रधानमन्त्री र यहाँका अध्यक्षज्यूको चाहिँ के प्रतिक्रिया थियो त्यो प्रसङ्ग उठ्दै गर्दाखेरि भने
हजुर, होइन, यसमा यसो गरौँ, यसमा आम छलफल भएको होइन, उहाँहरू छलफलबाट निस्किँदै गर्दा पछि भएन केही टिप्पणी पनि, एउटै टिप्पणी भयो।
तैपनि केही त टिप्पणी त भयो होला नि
अदालती प्रक्रियामा हामी सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, हामी निष्पक्ष छानबिन हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। यहाँ मन्त्रीहरूका बारेमा, सांसदका बारेमा, ठुलो ठुला नेताहरूका बारेमा पनि अनुसन्धान भएका छन्, मुद्दा भएका छन्, जेल गएका छन्। त्यसो हो भने सबैका लागि स्टेटमेन्ट निकाल्दै हिँड्नु पर्यो, सबै आफ्नो रुचि अनुसारका अभिव्यक्तिहरू निकाल्न पर्यो।
यो मुद्दाको विषय भयो, अभिव्यक्तिको कुरा, सूचना चुहावटको विषयमा,
मैले यति भन्न चाहन्छु, हाम्रो यति कुरा के हो भने अदालती प्रक्रिया, अदालतको क्षेत्राधिकारमा गएको विषय हामीले बाहिर सार्वजनिक बहसको विषय बनाइनु राम्रो होइन, स्वयं व्यक्तिका बारेमा पनि गाह्रो हुन्छ। त्यसकारण न्यायिक प्रश्न सिर्जना भयो, त्यस विरुद्धको भार पुर्याउने दायित्व अब सम्बन्धित व्यक्तिमा रहन्छ। त्यो पाटो हामीले प्रष्ट ढङ्गले हामीले भनेका पनि छौँ र अन्यायपूर्ण व्यवहार कसैलाई हुँदैन, कसैलाई पनि त्यो रहँदैन, त्यो एउटा पाटो।
बाँकी संसदको अभिव्यक्तिको विषयमा
त्यसकारण त्यो चाहिँ अब नेपाली कांग्रेसले कुन उद्देश्यका साथ के ढङ्गले भन्नुभएको छ उहाँहरूको कुरा भयो।
मैले उहाँहरूको अभिव्यक्ति के भनेको
म यति हामी यसमा कुनै जवाफ दिने कुरा रहेन, जवाफ दिन हजुर हजुर
हामीलाई पनि के कुराले गम्भीर बनायो भने एउटा पार्टीको पदाधिकारी भएको व्यक्तिले सूचना चुहावट गर्छ भने त त्यो सरकारले त घोगै ठ्याक लाउनु पर्यो नि।
ठिक छ, ठिक छ, ठिक छ। त्यो अब गृहमन्त्रीज्यूले जवाफ दिनुहोला।
कि त्यो
यो आजको विषय त्यो थिएन। नेपाली कांग्रेसले कुन प्रकारले होइन, त्यो आजको विषय एजेन्डै होइन।
कुरो त आयो नि, प्रसङ्ग आयो होइन,
आज हामी हाउसको गतिरोध कसरी अन्त्य गर्ने भन्ने विषयमा छलफल गरेका छौँ।
तैपनि भित्र केही भएको भए जानकारी दिनुहुन्थ्यो कि भनेर क्या, हामीलाई नै जान्ने, देशलाई नै जान्ने अवसर हुन्थ्यो।
त्यस कारणले गर्दा यो गाई जात्रा विषय होइन, यो हेर्नुहोस्, यो सबै सम्बन्धित असम्बन्धित औपचारिक अनौपचारिक सबै प्रसङ्गहरू बाहिर ल्याएर छताछुल्ल गरेर यो सार्वजनिक खपतका लागि मैले यो गरेको हजुर होइन।
तपाईँलाई पनि कस्तो लाग्यो त्यो विषयमा तपाईँ गम्भीर हुनुहुन्छ कि हुनुहुन्छ?
हामीले अहिले हामी केमा चिन्तित छौँ भने हाउस अगाडि बढ्नुपर्छ।
त्यो झनै ठुलो कुरा हो नि चिन्तित, देशको सूचना बेच्ने भन्ने।
म यति त्यो पाटो अलग छलफल गरौँला, त्यो विषय पनि खोजी हुन्छ। गृहमन्त्रीज्यूले कतिपय भन्नुभएको विषय त्यसका केही आधारहरू होला, केही पक्ष होला। समयक्रममा मलाई लाग्छ हाउस फुलोस् न, ती डिबेट चल्छ नि। त्यस कारणले गर्दा हाम्रो मुख्य सरोकार भनेको हाउसको गतिरोध अन्त्य हुने, नीति तथा कार्यक्रम बजेटहरूमा छलफल भएर सिङ्गो देशको सरकारका मुद्दाहरूमा बहस पैरवी हुने, त्यो काम चाहिँ हाउसमा अहिले रोकिएको छ। यो खुलोस् भन्ने नेकपा एमाले र अहिलेको सरकारको मुख्य ध्यान यहीँनिर छ। यसैलाई केन्द्रमा बनाएर आजको छलफल अगाडि बढ्यो र बैठक सकारात्मक भयो। अब सत्तापक्षको प्रस्ताव सबै आइसकेको छ, प्रमुख प्रतिपक्षको भोलि प्रस्ताव आउँछ, त्यही प्रस्तावमा हामी अगाडि बढ्छौँ र त्यसमा मेरो विचारमा उहाँहरूले सहजीकरण गरेर, मैले अहिले पनि भने संसदीय मूल्य मान्यतालाई ख्याल गरेर, संसदीय समितिको ओज र ग्राभिटीलाई ख्याल गरेर टिओआर राख्ने कुरामा प्रमुख प्रतिपक्ष तयार हुन्छ, त्यो विश्वास हामीलाई छ।